नमस्कार, साँझ 8 बजेको ओएस नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। सरकारले पौष 24 गते संविधान संशोधन विधेयक संसदमा पेश गर्ने, संविधान कार्यान्वयन गर्न तीनै तहको चुनाव आवश्यक रहेको कांग्रेस सभापति देउवाको भनाई। प्राधिकरण प्रमुख बर्खास्त गर्ने सरकारको निर्णय घटिया भएको एमाले अध्यक्ष ओलीको आरोप। र फाल्गुनन्द गोल्ड कपमा फिदिङ स्पोर्टिङ क्लबलाई घरेलु मैदानमा 6-0 गोल अन्तरले पराजित गर्दै झापा उपाधि नजिक। समाचार अब विस्तारमा। सरकारले पौष 24 गते संसदको बैठकमा संविधान संशोधन विधेयक पेश गर्ने भएको छ। सत्तारूढ माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले विधेयक पेश गर्ने आश्वासन मोर्चालाई दिएका हुन्। पौष 24 गते बस्ने संसदको बैठकमा संशोधन विधेयक पेश गर्ने सहमति भएको उपप्रधानमन्त्री निधिले संचारकर्मीलाई जानकारी दिए। एमाले जिम्मेवार प्रतिपक्ष भएकोले संसदमा पेश गर्नका लागि एमाले तयार हुने विश्वास रहेको निधिले बताए। सरकारले 24 गतेको बैठकमा संशोधन विधेयक पेश गर्ने र प्रक्रियाकै क्रममा त्यसलाई परिमार्जन गर्ने आश्वासन प्रधानमन्त्री दाहालले दिएको बताएका छन्। सद्भावना पार्टीका महासचिव मनिष सुमनले बताएका छन् र बैठकमा मोर्चाका तर्फबाट सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेस आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचार, झुटा मुद्दाको खारेजी र शहीद घोषणाको बाँकी काम गर्नुपर्ने माग राखेका छन्। आन्दोलनका क्रममा मृत्यु भएका 26 जनालाई शहीद घोषणा गर्न सरकारले तत्काल पूरा गर्ने प्रतिबद्धता प्रधानमन्त्री र गृह मन्त्रीले गरेको सुमनले बताएका छन्। सरकारले गर्ने नियुक्तिहरूमा समेत समावेशीको सिद्धान्त अपनाउन मोर्चाले आग्रह गरेको थियो। मोर्चाले न्यायाधीशहरू लगायतका अन्य नियुक्ति समावेशीका आधारमा गर्न हामीले आग्रह गरेका छौं, सुमनले भने। प्रधानमन्त्रीले हाम्रा मागलाई सम्बोधन गर्छु भन्नुभएको छ। अब अर्को प्रसंग, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयन गर्न तीनै तहको चुनाव हुनुपर्ने बताएका छन्। छैटौं तनहुँ महोत्सवको आज दमौलीमा उद्घाटन गर्दै सभापति देउवाले स्थानीय निकाय, प्रान्तीय सभा र संसदको चुनाव हुन सके मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने बताएका छन्। सर्वोच्च अदालतको आदेशपछि प्रतिपक्षी नेकपा एमाले संसद खुल्न दिनेमा आफू विश्वस्त रहेको बताउँदै उनले 2074 माघ 7 गतेभित्रै तीनवटै चुनाव हुन नसके मुलुक गम्भीर संकटमा फस्ने भएकाले सबै नेपाली जनता त्यसतर्फ सचेत भई चुनावको वातावरण बनाउनेतर्फ लाग्नुपर्ने उल्लेख गरेका थिए। देशमा स्थानीय शान्ति भए नेपाललाई दक्षिण एसियाकै धनी देश बनाउन सकिने दावी उनले गरेका थिए। यसैबीच सभापति देउवाले नेपाली कांग्रेस तनहुँको बीपी स्मृति भवनमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा सम्बोधन गर्दै स्थानीय निर्वाचनका लागि जुट्न कार्यकर्तालाई आग्रह गरे। मधेसी मोर्चाको मागलाई सम्बोधन हुने गरी ल्याइएको संविधान संशोधन विधेयकलाई सफल गराएरै छाड्ने उनको भनाइरहेको थियो। प्रमुख प्रतिपक्षी एमाले पुनर्निर्माण प्राधिकरणका प्रमुख बर्खास्त गर्ने सरकारको निर्णयलाई घटियाको संज्ञा दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले प्राधिकरण प्रमुख सुशील ज्ञवालीलाई बर्खास्त गरेर हदै दर्जाको घटिया काम गरेको प्रतिक्रिया दिएका हुन्। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा संचारकर्मीमाझ कुरा गर्दै अध्यक्ष ओलीले ज्ञवालीलाई कुनै पनि दृष्टिले हटाउन नमिल्ने दावी गरे। उनले अन्तर्राष्ट्रिय दाता समुदायले समेत प्राधिकरणको कार्य सम्पादन राम्रो भइरहेको प्रतिक्रिया आइरहेका बेला सरकारले प्रमुख हटाउनु लज्जाजनक भएको पनि उल्लेख गरेका थिए। अध्यक्ष ओलीले पैसा माग्दा नपाएपछि सरकारले प्राधिकरणको प्रमुख बर्खास्त गरेको आरोप पनि लगाए। उनले कानून र संवैधानिक रूपमा पनि पुनर्निर्माण प्राधिकरणका प्रमुख हटाउने सरकारको निर्णय गलत भएको तर्क गरे। अध्यक्ष ओलीले सरकारले जनशक्ति आपूर्ति नगरेर प्राधिकरणलाई कामै गर्न नदिएको बताएका थिए। 125 जना कर्मचारी आवश्यक पर्ने प्राधिकरणलाई 65 जना मात्रै कर्मचारी दिएर सरकारले कामै गर्न नदिएको उनको आरोप छ। प्रमुख ज्ञवालीलाई बिहिबार बिहान पदबाट बर्खास्त गरिएको हो। ज्ञवालीलाई केपी शर्मा ओली नेतृत्वको सरकारले 5 वर्षका लागि पुनर्निर्माण प्राधिकरणको प्रमुखमा नियुक्त गरेको थियो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले देशलाई विखण्डन हुन र जातीय तथा साम्प्रदायिक सद्भाव बिथोल्नेलाई सफल हुन नदिन विपक्षी नौ दलले यही पौष 22 गते राजधानीमा जनप्रदर्शनको तयारी गरेको बताएका छन्। जनप्रदर्शनका लागि परिचालित स्वयंसेवकहरूलाई बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा उनले अनुशासित र चनाखो भएर काम गर्न निर्देशन दिए।
अभद्र तथा उच्छृङ्खल गतिविधिमाथि निगरानी गर्दै जनप्रदर्शनलाई भव्य र शानदार ढंगले सम्पन्न गर्न उनले आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले गाउँदेखि सिंहदरबारसम्म भ्रष्टाचार हुने गरेको उल्लेख गरेका छन्। नयाँ शक्ति लमजुङले बिहिबार आर्थिक समृद्धि हाम्रै पालामा विषयमा गरेको अन्तर्क्रियालाई सम्बोधन गर्दै भट्टराईले भ्रष्टाचार सम्बन्धी यस्तो बताएका हुन्। राज्यका हरेक निकायमा 80% भ्रष्टाचार हुन्छ अनि कसरी विकास र समृद्धि हुन्छ? उनले प्रश्न गरे। गाउँदेखि सिंहदरबारसम्म फैलिएको भ्रष्टाचारको प्वालले मुलुकको विकास रोकिएको छ। उनले राष्ट्रियता र लोकतन्त्रको जगमा उभिएर आर्थिक समृद्धिको नारा लिएर अगाडि बढ्नु आवश्यक भएको बताएका छन्। पृथ्वीनारायण शाहको जन्मदिनमा सार्वजनिक बिदा दिन मन्त्री परिषदमा प्रस्ताव गरिएको छ। आपूर्ति मन्त्री दीपक बोहराले बिहिबारको मन्त्री परिषद बैठकमा पृथ्वी जयन्ती मनाउनु पर्ने प्रस्ताव गरेका थिए। मैले पौष 27 गते बिदा दिएर एकता दिवस मनाउनु पर्छ भनेर प्रस्ताव गरे। बोहराले भने प्रस्तावमा कांग्रेसका सबै मन्त्रीले समर्थन जनाउनुभयो। बोहराका अनुसार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि पृथ्वी जयन्तीमा बिदा दिने विषयमा आफू सकारात्मक रहेको र अरू पार्टीका नेताहरूसँग छलफल गरेर निर्णय गर्ने बताएका थिए। 2062-63को जनआन्दोलनपछि बनेको सरकारले पृथ्वी जयन्तीमा बिदा दिइने कटौती गरेको थियो। युएईबाट नेपाल आएका एक युवकको साथमा प्रहरीले 33.5 तोला सुन बरामद गरेको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोका टोलीले एयर अरेबियाको जहाजबाट युएई हुँदै काठमाडौँ आएका गोपाल बहादुर साईको साथबाट सो सुन बरामद गरेको डीआईजी नवराज सिलवालले सेतो पार्टीलाई जानकारी दिएका छन्। 244वटा 10-10 तोलाको बिस्कुट बरामद भएको हो। त्यस्तै 18वटा सिक्री र 19वटा औँठीको तौल हुन बाँकी छ। बरामद गरिएको सुनको बजार मूल्य झण्डै 15 करोड रुपियाँ भन्दा धेरै रहेको छ। पक्राउ परेका शाहीले विमानस्थलका अधिकारीको सेटिङमा सुन ल्याएको प्रहरी समक्ष बताएका छन्। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। लगेजबाट 26वटा सुनका बिस्कुट बरामद गरिएको र अरू र्याप गरिएको अवस्थामा पनि सुन रहेको सिलवालले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले आफ्नो सरकारले ल्याएको हेल्थ केयर कानूनको जमेर रक्षा गर्न डेमोक्रेट नेताहरूसँग आग्रह गरेका छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओबामा हेल्थ केयर बिल खारेज गर्नु ट्रम्प आफ्नो पहिलो काम हुने बताएको बेला ओबामाले यस कानूनलाई कसरी रक्षा गर्न सकिन्छ भनेर आफ्ना सहकर्मीहरूसँग लामो छलफल गरेका हुन्। उपराष्ट्रपतिमा निर्वाचित माइक पेन्सले पनि स्वास्थ्य बीमा सम्बन्धी यो कानून खारेज गर्न बताइसकेकाले पनि ट्रम्प प्रशासनको पहिलो निशानामा यो बिल पर्ने निश्चित रहेको छ। यो कानूनले थप 2 करोड अमेरिकीलाई सेवा पुर्याउने लक्ष्य लिएको छ। ओबामाले यो कानून जोगाउन दुवै सदनमा बलियो ढंगले प्रस्तुत हुन पनि सांसदहरूलाई आग्रह गरेका छन्। अब खेल प्रसंग। वीरता युनाइटेड क्लब झापा फिदिममा सञ्चालित 8औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार आयोजक फिदिम स्पोर्टिङ क्लबलाई घरेलु मैदानमा 6-0 गोल अन्तरले पराजित गर्दै झापा उपाधि नजिक पुगेको हो। फिदिम माविको खेल मैदानमा भएको खेलमा झापाले सुरुवाती अग्रता लियो। झापाका लागि खेलको दोस्रो मिनेटमै विकास लिम्बूले गोल गरेका थिए। पहिलो हाफको 13औं मिनेटमा बुद्ध चेम्जोङको पासलाई स्ट्राइकर कर्ण लिम्बूले गोलमा परिणत गरे। पहिलो हाफकै 27औं मिनेटमा झापाका लागि देवेन्द्र तामाङले गोल गरेका थिए। उनले कर्नरलाई गोलमा परिणत गरेका थिए। पहिलो हाफमा 3-0ले पछि परेको फिदिम भने दोस्रो हाफमा समेत लयमा फर्कन सकेन। दोस्रो हाफको दोस्रो मिनेटमा पुनः विकेश लिम्बूले गोल गरे। यस्तै दोस्रो हाफको 25औं मिनेटमा योगेश गुरुङले गोल गरे भने 28औं मिनेटमा योगेश गुरुङले निकै लामो प्रहारलाई गोलमा परिणत गरेका थिए। बिहिबारको खेलको म्यान अफ the match पनि योगेश नै घोषित भए। फाल्गुनन्द गोल्ड कपको 8औं संस्करणको उपाधिका लागि अब झापाले शुक्रबार हुने कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ र 11 एरोस क्लब सुनसरी बीचको खेलको विजेतासँग आइतबार प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 2,50,000 रुपियाँ र उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। हवस् त, आजको लागि osnepal.com को प्रस्तुति ओएस नेपाल खबर यति नै। भोलि राति 8 बजे पुनः देश विदेशका ताजा जानकारी सहित प्रजिता उपस्थित हुनेछु। देश विदेशका ताजा जानकारीका लागि osnepal.com हेर्दै गर्नुहोला। 24 घण्टा हजुरको सेवामा हाजिर छ osnepal.com। हामी सबै आज्ञा चाहन्छौँ। आजको समाचार तयार गर्नुभएकोमा मित्र सुमन सापकोटालाई धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवार बिदा चाहन्छ। नमस्ते, शुभरात्रि।